प्लस टूले पनि भनेको हामी जुन प्लस टू पढ्दैछौँ अहिले, हजुरहरू 8, 9, 10 पढ्दै यहाँ हुनुहुन्छ, हजुरहरूले पनि प्लस टू सकिसकेपछि ब्याङ्कले भ्याकेन्सी माग्छ। त्यो मागेको भ्याकेन्सीमा हजुरहरूले अप्लाई गरेर हामी जस्तै गरी तपाईँको गाउँठाउँ, आफ्नो टोल अथवा आफ्नो चाहिँ गाउँपालिकामा चाहिँ तपाईँहरूले पनि ब्याङ्किङ सेवा दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो? राम्रोसँग पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, पास गर्नु पर्यो। त्यसको लागि अहिलेदेखि के जग बसाल्नु पर्यो भने म चाहिँ भोलि सानिमा ब्याङ्क, तपाईँहरू ब्याङ्क कोही छिर्नु भएको छ? कोही ब्याङ्कभित्र पस्नु भएको छ? को को पस्नु भएको छ? सबैजना के गर्नु बस्नु भयो? पैसा झिक्न। तपाईँहरूको यहाँ ब्याङ्क खाता कसैको छ सानिमा ब्याङ्कमा? छैन? छैन है। तपाईँहरूको यहाँ छात्रवृत्ति पाउनु भएको छ? छ।
कहिल्यै पनि बिर्सिएर पनि लाग्नु भएन। मोबाइलमा आउने सबै कुराहरू चाहिँ हाम्रो सही सत्य कुराहरू हुँदैनन्। त्यसैले यस्ता कुराहरूबाट सुरक्षित रहेर आफूले बचेर डिजिटल सर्भिस लिँदै गर्दाखेरि पनि यी कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याएर वित्तीय कारोबार सञ्चालन गर्नुपर्छ, चलाउनुपर्छ। यदि ती कुराहरूमा ख्याल गर्न सकिएन भने हामीलाई ठुलो चाहिँ लस हुन पनि सक्छ, हामीसँग भएको पैसा गुम्न पनि सक्छ, होइन? हाम्रो बुवा मम्मीसँग भएको पैसाहरू चाहिँ सबै चाहिँ जान पनि सक्छ। यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो र साथी सङ्गीहरूको चाहिँ सङ्गतमा लागेर चाहिँ धेरै पैसा कमाउने लोभ लालचमा हामीले हाम्रो चाहिँ बैंक खाता, मोबाइल ब्याङ्किङ, होइन, यस्ता चिजहरू चाहिँ पैसा कमाइन्छ भनेर त्यो चाहिँ कुरा लिगल्ली हो कि होइन, नीति नियमसँग ती कुराहरू भइरहेको छ कि छैन, त्यस्तो कुराहरूलाई चाहिँ विशेष ख्याल गरेर हामीले हाम्रो वित्तीय कारोबारहरू सञ्चालन गर्नुपर्छ। अहिलेलाई मैले यति नै भने। हस्, thank you सबैजना।
ल, तपाईँहरू सबैलाई धन्यवाद। सरले धेरै कुराहरू भन्नुभयो है। हामीले नगद किन जम्मा गर्ने, पैसा भनेको के हो, पैसा कसरी बचत गर्ने, किन बचत गर्ने, होइन, के को लागि बचत गर्ने र बचत गर्दाखेरि चाहिँ हामीले कस्तो कस्तो वित्तीय संस्थाहरू केमा चाहिँ बचत गर्ने भन्ने सबै कुराहरू हजुरहरूलाई बुझाउनु भयो। तैपनि तपाईँहरूलाई केही छ जिज्ञासा, केही छ? जस्तो हामीले लगभग यो 30, 35, 40 मिनटको समयमा चाहिँ यो पैसा अथवा चाहिँ नगद अथवा वित्तीय साक्षरता भनेको खासमा के कस्तो कसरी गर्ने, होइन, के हो त वित्तीय साक्षरता भनेकै के हो भन्दाखेरि हामीले हामीसँग भएको पैसालाई सुरक्षित राख्ने, होइन, अथवा केमा राख्ने, कसरी राख्ने, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ उ गर्नु पऱ्यो, विचार गर्नु पऱ्यो। तपाईँहरूलाई केही जिज्ञासा छ? केही ब्याङ्क भनेको कस्तो हो, के हो, कसरी चाहिँ ब्याङ्कले काम गर्छ, कस्तो खाता हो, खाता कस्तो हो, सरले त सबै कुराहरू भन्नुभयो लगभग, होइन। त्यसमा तपाईँहरूलाई केही जिज्ञासा अथवा यो भनेको चाहिँ के हो, यो भन्दा चाहिँ कस्तो हुन्छ भन्ने केही छ? केही डराउनु पर्दैन। आफ्नो चाहिँ उसमा लागेको कुरा भन्नुभए म अझ सहज गरिदिन्छु। केही छ हजुरहरूलाई? हामीले
थोरै नलेज सेयर गरौँ भनेर यहाँ उपस्थित भजन गर्ने नजाने त्यतातिर हो।
नगर्ने
त्यसो भए के विषयवस्तुमा प्रवेश?
त्यसरी नै।
अब माथि देखिहाल्यौँ सानिमा ब्याङ्क। हामी चाहिँ जुन यहाँ प्रेजेन्टेसनको लागि आएको चाहिँ सानिमा ब्याङ्कबाट हो। कतिजना भाइ बहिनीहरूले देख्नुभएको होला, हाम्रो सानिमा ब्याङ्कको शाखा चाहिँ माथि काउलेमा छ। ग्लोबल मनी विक, मैले अघि नै भने ग्लोबल्ली मनी विक चाहिँ एउटा सप्ताह चाहिँ एक हप्ता चाहिँ ग्लोबल्ली यो चाहिँ मनीको बारेमा चाहिँ अवेरनेस, स्मार्ट मनी चाहिँ कसरी चाहिँ हामीले चाहिँ स्मार्टली मनीलाई ह्यान्डल गर्न सक्छौँ भनेर त्यो विषयको चाहिँ नलेज सेयरिङको लागि एक हप्ता चाहिँ ग्लोबल्ली रूपमा चाहिँ यो चाहिँ स्मार्ट मनी टक भनेर चाहिँ सञ्चालन हुने गर्छ। यसमा हामीले अब पैसा भन्ने कुरा त सम्भवतः हामी सबैलाई थाहा छ, होइन? जसरी चाहिँ हामी सर्भाइभ हुनको लागि, हामी जसरी चाहिँ जीवित रहनको लागि हाम्रो शरीरमा चाहिँ प्रत्येक नसा नसामा के हुन्छ, ब्लड हुन्छ नि, हो त्यस्तै गरी चाहिँ हामी चलिरहनको लागि चाहिँ हामी चाहिँ लाई प्रत्येक स्टेपमा चाहिँ के चाहिन्छ, पैसा चाहिन्छ। र त्यही पैसा चाहिँ हामीले स्मार्ट रूपमा चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्यौँ भने हामी सक्सेस पनि हुन्छौँ, त्यसलाई राइट वेमा जान सक्छौँ। र त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामीले चलाउन सकेनौँ भने त्यसले हामीलाई चाहिँ रङ वेमा लान पनि सक्छ, त्यसले चाहिँ ठुल्ठुलो दुर्घटनाहरू निम्त्याउन पनि सक्छ। त्यसैले मनीलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ यस बारेमा चाहिँ कुरा गर्न गइरहेछौँ। यो फाइनेन्सियल लिट्रेसी चाहिँ हामीलाई किन चाहिन्छ भन्दाखेरि चाहिँ यो पैसालाई कसरी म्यानेज गर्ने, पैसा त हामीसँग हुन्छ होइन, तर त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ ह्यान्डल गर्ने भन्ने विषयमा जान्नका लागि र यसले चाहिँ बचतको लागि चाहिँ इन्करेज गर्छ कि त्यसले चाहिँ इन्करेज सेभिङ एन्ड इन्भेस्टमेन्ट, बचत गर्न र पैसालाई चाहिँ लगानी गर्नका लागि सिकाउँछ। त्यसको लागि चाहिँ हामीले यो चाहिँ फाइनेन्सियल लिट्रेसी चाहिँ हामीलाई।